यो भिडियोमा हामी सोफी टेक्नोलोजीको टेक्निकल एनालाइसिस गर्नेछौँ र तपाईँ यदि सर्ट टर्म अथवा मिड टर्म ट्रेडर हुनुहुन्छ भनेदेखि चाहिँ यो भिडियोले तपाईँलाई एकदमै भ्यालु दिनेछ, त्यो भएर एन्डसम्म हेर्नुहोला। सोफी टेक्नोलोजी अहिले फायरमा छ। लास्ट 6 मन्थमा हेर्नु भने मोर देन 112% ग्रोथ भएको छ। लास्ट 1 मन्थमा मात्रै मोर देन 11% ग्रोथ भइरहेको छ। र अब यो स्टक्स कता जान्छ बुझ्न एकदमै जरुरी हुन्छ। कुनै पनि स्टक्स सधैँ माथि जाँदैन, त्यसले सर्टेन प्याटर्नहरू बनाएर गइरहेको हुन्छ। यहाँ हेर्नुभयो भने चाहिँ यो लास्ट मेदेखि यो भनौँ न अलिकता राइजिङै छ। मैले यहाँ सपोर्ट र माथि रेजिस्टेन्स लाइनहरू ड्र गरेको छ र यो बिचमा चाहिँ यो स्टक्स मुभ गरिरहेको छ। अब अलिकता यो कुन चाहिँ ट्रेन्डमा छ हेर्न एकदमै जरुरी हुन्छ। र यहाँ हेर्नुभयो भने चाहिँ यो अलिकता बुलिस ट्रेन्डमा छ। मैले भनेको जस्तो लास्ट मेदेखि हेर्नुभयो भने यो अलिकता बुलिस ट्रेन्डमा गइरहेको छ। म यसलाई डिलिट गरिदिन्छु। हामी प्योरली प्राइस एक्सन र भोल्युमको कम्पेयर गरेर हेर्नेछौँ। अब यो स्टक्स माथि गइरहेको छ नो डाउट होइन। अब कहाँ जान्छ भनेर अलिकता कम्पेयर गर्दाखेरि चाहिँ यो स्टक्स अझै तपाईँको के गर्छ भनेदेखि यसले यो सेम प्याटर्नमा अलिकता मुभ गर्ने हुन्छ हैन। यो फेरि अलिकता तल आउँदैछ, फेरि यहाँ तपाईँको सपोर्टमा टच गर्छ, फेरि रेजिस्टेन्समा गर्न सक्छ। र यदि यसले हैन त अलिकता बियर सेन्टिमेन्ट भयो भने यो सपोर्ट जोन ब्रेक गरेर यहाँ तल जान सक्छ, अथवा के हुन्छ भनेदेखि यदि फेरि यसले बुलिस ट्रेन्ड समात्यो भने यो फेरि यहाँबाट ब्रेकआउट भएर माथि जाने चान्स एकदमै हाई हुन्छ। त्यो भएर चाहिँ तपाईँले हरेकचोटि जब यो सपोर्ट र रेजिस्टेन्सहरू टच गर्छ त्यतिखेर तपाईँले एनालाइज गर्नुपर्ने हुन्छ। अब तपाईँ अलिकता थोरै पैसाहरू स्क्विज गरेर पैसा कमाउन चाहनुहुन्छ भने पनि तपाईँले यो लाइन बिचको होइन, यहाँ हेर्नुभयो भने यो अराउन्ड 28मा छ, यहाँ माथि गयो भने 32मा छ। अब $4 डिफ्रेन्समा पनि तपाईँले पैसा चाहिँ स्क्विज गर्न नसक्ने होइन, तर तपाईँ अलिकता भनौँ न 1 मन्थ अथवा भनौँ न 1-1.5 महिनाको टाइम फ्रेममा तपाईँले अझै भनौँ न यो स्टक्स कता जाँदैछ भनेर इजिली थाहा पाउनुहुनेछ। त्यो भन्दैमा चाहिँ यसले यो भनौँ न यो पोइन्टमा चाहिँ यसले टेस्ट नगर्ने होइन, यो पोइन्टमा पनि यसले टेस्ट गरेर फेरि यसले यो लाइनहरू ब्रेक हुनसक्छ। अब यसरी सिधै मुभ हुने त कहिले पनि होइन, सधैँ अलिकता टेस्ट भएर तलमाथि भएर चाहिँ स्टक्स मुभ हुने हुन्छ। र यसरी तपाईँले कुनै पनि कम्पनीको, चाहे त्यो टेस्ला होस्, एप्पल होस्, एनभिडिया होस् अथवा भनौँ न अरू कुनै पनि कम्पनी होस्, तपाईँले इजिली के गर्न सक्नुहुन्छ भनेदेखि टेक्निकल एनालाइसिस गरेर कुनै पनि स्टक्स कहाँ जाँदैछ, तलमाथि कता जाँदैछ तपाईँले टेस्ट गर्न सक्नुहुनेछ। र यही सोमबार फुलपातीको दिन दसैँको टाइम छ, म टेक्निकल एनालाइसिसको बेसिक कोर्स पिडिएफहरू रिलिज गर्दैछु। त्यो मोर देन $150 को भ्यालु छ हैन, युएस डलर। त्यो तपाईँलाई चाहिन्छ फ्रीमा भनेदेखि मलाई म्यासेज पठाउनु होला, कमेन्ट नगरे पनि हुन्छ, म्यासेज पठाउनु होला। जब त्यो रिलिज हुन्छ त्यसको लिङ्क म तपाईँलाई पठाइदिनेछु। Thank you so much.